सुनापति गाउँपालिकामा तपाईँको कार्यकालमा हासिल गरेका मुख्य उपलब्धिहरू के के हुन्?
अब सुनापति गाउँपालिकामा मेरो कार्यकालमा हासिल गरेको कामहरू एउटा कुरा त हामी एउटा निर्वाचित हुनेभन्दा अगाडि नै एउटा जनताको घर दैलोमा गएर एउटा बाचा गरेका थियो।
हजुर।
अब त्यो बाचाहरू चाहिँ एउटा हामी निर्वाचित भयो भने हामी स्वास्थ्यको कुरा एउटा चाहिँ हस्पिटल निर्माण गरेर यहीँ सेवा दिन्छौँ।
हजुर।
त्यस पछाडि शिक्षाको कुराहरू, गुणस्तरीय शिक्षा खोज्नलाई काठमाडौँ जानु नपर्ने गरी एउटा चाहिँ जग बलियो बनाएर चाहिँ आफ्नै गाउँमा पढाउने वातावरण गर्छु। अर्को कुरा अब हाम्रो पालिकाले सकेको जति आय स्रोत र एउटा कुरा चाहिँ बेरोजगारीले रोजगारी अनि कृषकको कुराहरू र त्यस पछाडि पर्यटनको कुराहरू, अब यो खानेपानीको कुराहरू भयो, बाटो कुराहरू भयो होइन, त्यो कुराहरू हामीले गर्दै जाँदाखेरि जे होस् हामीले घोषणा पत्रमा जुन उल्लेख गरेका छ त्योभन्दा पनि हामीले राम्रै काम गरेका छ। त्यसको लागि हामीले हस्पिटल बनाएर अहिले डेन्टलदेखि आँखाकोदेखि सबै उपचारहरू हामीले ती गर्ने गरेका छ।
हजुर।
र अर्को कुरा हामीले त्यहाँ 17, 18, 20 किलो जति पालिकासम्म पिच गर्ने कामहरू अहिले भइरहेछ।
हजुर।
र एक घर एक धाराको लागि एउटा सुनापति गाउँपालिकाको मर्याङ डाँडामा 50 करोडको कामहरू भइरहेछ। र अर्को पर्यटन क्षेत्रमा एउटा 108वटा माने र शिवको मूर्ति लगायत धार्मिक पर्यटनको कामहरू भइरहेछ। यी कुराहरू हामीले जे होस् बोलेको भन्दा राम्रै काम गर्यो जस्तो लाग्छ।
हजुर। अब अध्यक्षज्यू, सुनापति गाउँपालिका र रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको सम्बन्ध कस्तो छ? हामी 18औं वर्ष प्रवेशको अब अवसरमा छौँ।
हजुर।
कसरी मूल्याङ्कन गर्नुहुन्छ हजुरले, कस्तो छ सम्बन्ध?
होइन, ठिक छ। यो हजुरको रेडियोसँग पहिल्यै स्थापना भएको जुन खालको पहिला एउटा रामेछाप जिल्लाको एउटा यहाँको जुन मिडियाले एउटा रेडियोले खेल्नुपर्ने भूमिका खेल्नु भएको थियो।
हजुर। हजुर।
त्यसको लागि अब हामी सुनापति गाउँपालिका र यो रेडियोसँग बेला बेला चाहिँ सहकार्य एउटा छलफल भेटघाट पनि हुन्छ।
हजुर।
र अब पनि फेरि त्यस्तो भेटघाट एउटा हामीले गर्नुपर्ने काम हामीले गर्नुपर्छ। रेडियो एउटाले गर्नुपर्ने कामहरू, मिडियाले गर्नुपर्ने कामहरू मिडियाले गर्नुपर्छ। र देश विकास र जनताको लागि एउटा गाउँको लागि त्यो हामी समन्वय गरेर काम अगाडि बढ्नुपर्छ। र यो 18औँ वर्ष पुग्ने उपलक्ष्यमा सुनापति गाउँपालिकाको तर्फबाट धेरै धेरै योभन्दा पनि अगाडि एउटा बढोस्, यो हजुरको रेडियोले एउटा राम्रो खालको चाहिँ सूचनाहरू सम्प्रेस गरोस् भन्ने खालको म शुभकामना दिन चाहन्छु।
हजुर। अनि अध्यक्षज्यू, स्थानीय सरकारको योजना, कार्यक्रम र सूचनाहरू नागरिकसम्म पुर्याउन रेडियोले कस्तो भूमिका खेलेको छ?
होइन, रेडियोले भूमिका राम्रै गरेको छ।
हजुर।
पहिलाको तुलनामा अहिले एउटा चाहिँ फेसबुक होइन, अनलाइन होइन, हरेक कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको अलिकति कम भएको छ होइन, कम भएको छ।
हजुर।
कुनै ठाउँमा चाहिँ रेडियोको अब कुनै ठाउँमा टिप्ने, कुनै ठाउँमा नटिप्ने होइन। कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ घर घरमा रेडियो राख्ने नै छोडिसके होइन। मोबाइल हात हातमा मोबाइल छ होइन। तर भए पनि एउटा त्यो हिजो त्यस्तोसम्म एउटा सबै ठाउँमा रेडियो मार्फतबाट जान्थ्यो भने अहिले हरेक कुराबाट चाहिँ त्यहाँको हजुरको रेडियोको विभिन्न कोणबाट चाहिँ जे होस् राम्रै कामहरू गरिरहेको छ।
हजुर। तपाईँको पालिकाको कुनै महत्त्वपूर्ण अभियान वा कार्यक्रममा रेडियोले उल्लेखनीय योगदान दिएको केही अनुभवहरू छ त?
त्यो त मिडियासँग रेडियोहरूसँग हामी जोडेर काम गरेका छ। अहिले पनि हामीले पोहोर पनि हामीले यो रामेछापभरिको रेडियोहरूको लागि छुट्टै बजेट छुट्याएर त्यहाँबाटै संयुक्त रूपमा चाहिँ अहिले चाहिँ सार्वजनिक सुनवाई कार्यक्रमहरू होइन, हरेक कार्यक्रमहरूमा चाहिँ अब संयुक्त रूपमा चाहिँ हामीले काम गरेको भन्ने कुरो बुझिएको छ होइन।
हजुर हजुर।
त्यो भइरहेछ।
अनि रामेछाप जिल्लाको विकासमा चाहिँ सञ्चार माध्यमको भूमिका कस्तो छ जस्तो लाग्छ हजुरलाई?
सञ्चार माध्यमको अहिलेको जमानामा सञ्चार माध्यमको भूमिका त नरहने भन्ने कुरै भएन।
हजुर।
भूमिका राम्रो छ। त्यसलाई अब बेला परिस्थिति अनुसार होइन, कुनै बेला कुन हिसाब किताबले, कुनै बेला कुन हिसाब किताबले त्यहाँ प्रचार प्रसार हुन्छ।
हजुर। हजुर।
अब रेडियो चाहिँ अहिले के छ भने अनि गाह्रो छ अहिले होइन। अब यो अगाडि बढ्दै गर्दाखेरि अहिले समय परिस्थिति अनुसार होइन, रेडियो चलाउनु पनि गाह्रो छ। सूचनाहरूको लागि पनि अहिले तपाईँको भने नि मैले घर के अरे चाहिँ हात हातमा मोबाइल छ होइन, सबैको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ। तर भए पनि रेडियोले गर्नुपर्ने सूचना संचारले गर्नुपर्ने कामहरू गरिरहेको छ।
हजुर। अब स्थानीय सञ्चार माध्यमले सुशासन, पारदर्शिता र जनउत्तरदायित्व प्रवर्धन गर्न कस्तो भूमिका खेले जस्तो लाग्छ हजुरलाई?
होइन, राम्रो गरेको छ, राम्रो गरेको छ। अब रेडियोले गर्नुपर्ने, पत्र पत्रिकाले गर्नुपर्ने होइन।
हजुर।
अब यो हिजो यो एक जमाना एउटा पत्र पत्रिकाको कुरा थियो होइन, त्यहाँबाट रेडियोको कुरा थियो होइन। अब अहिले तपाईँको आफ्नो कोणबाट आफ्नो हिसाब किताबले जुन राम्रो गरिरहेछ।
यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन अनि संस्कृति, विपद व्यवस्थापन तथा सामाजिक विकासमा स्थानीय सञ्चार माध्यमको योगदानलाई हजुरले कसरी हेर्नुहुन्छ?
होइन, त्यो त राम्रै गरिरहेछ। तपाईँहरूले चाहिँ जो संसारले गर्नुपर्ने भूमिका भन्नुभयो कि तपाईँले, मैले कुरो बुझेन।
हजुर हजुर, यो सञ्चार माध्यमहरूले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतको क्षेत्रहरूमा गरेको योगदानलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
होइन, गरिरहेको छ।
योगदान। हजुर।
अब मलाई लाग्छ अब सुनापतिकै पर्यटनको कुरो गर्दाखेरि होइन राम्रै प्रचार प्रसार गरिरहेको छ होइन।
हो। हजुर।
अब चाहिँ अब धार्मिक रूपले पनि यहाँ एउटा चाहिँ एउटा बुद्धिस्ट मार्ग, एउटा हिन्दू मार्ग हिसाबले एउटा चाहिँ शिवको मूर्ति बनाएको छ, एउटा 108वटा माने बनाएको छ होइन।
हजुर। हजुर।
त्यसको लागि एउटा सञ्चार माध्यमबाट गर्नुपर्ने भूमिकाहरू बेला बेलामा होइन राम्रै काम गरिरहेको छ। शिक्षामा पनि राम्रै गरिरहेको छ, स्वास्थ्यमा पनि राम्रै गरिरहेको छ होइन।
हजुर।
हरेक कुरामा जे होस् आफ्नो ठाउँबाट गरिरहेको जस्तो लाग्छ मलाई।
अनि स्थानीय समस्या उजागर गर्ने र समाधानका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउने कार्यमा चाहिँ सञ्चार माध्यम कतिको प्रभावकारी छ त?
त्यो त छ, किन नहुनु, त्यो त हुन्छ। तर त्यसको बिचमा चाहिँ एउटा कुरो के छ भने कहिलेकाहीँ चाहिँ तपाईँको एउटा नचाहँदा नचाहँदा पनि अहिले कहिलेकाहीँ अलिकति समाचारहरू अलिकति बिना प्रमाणको होइन, त्यस्तो त्यस्तो खालकोहरू चाहिँ आउँछ होइन।
हजुर। हजुर हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ अलिकति के छ भने अब हामी स्थानीय सरकारहरू जनप्रतिनिधिहरूको लागि अलिकति एउटा कस्तो कस्तो लाग्छ होइन। तर होइन भने कुनै कुराहरू त गर्नुपर्ने, उठाउनु पर्ने कुराहरू त उठाइराखेको पनि छ, उठाउनु पनि पर्छ।
हो। अब विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा के छ अध्यक्षज्यू? के गर्दै हुन्थ्यो सञ्चार माध्यमले विकास निर्माणको कार्यहरूलाई चाहिँ अझ चाहिँ यो प्रवर्धन गर्नलाई चाहिँ के छ तपाईँको चाहिँ के न के अपेक्षाहरू छ कि?
होइन, सञ्चार माध्यमले चाहिँ के गर्नु पर्यो भने यो अहिले रामेछापकै कुरो गर्दाखेरि होइन, पर्यटनको हिसाब किताबले भोलिको एउटा चाहिँ यो रामेछापलाई चिनाउने होइन, र रामेछापलाई चिनाउने मात्रै नभएर सुनपतिलाई नै चिनाउनको लागि होइन एउटा पर्यटन प्रवर्धन कुरा हो होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ जहाँ जहाँ पर्यटनको सम्भावना छ होइन, त्यहाँको चाहिँ के भौगोलिक रूपले हावापानी हिसाब किताबले होइन, त्यस्तोहरूलाई चाहिँ एउटा चाहिँ सञ्चार माध्यमबाट चाहिँ अलिकति प्रभावकारी हिसाब किताबले चाहिँ प्रचार प्रसार गर्नु पर्यो होइन।
हजुर।
अब त्यो अलिकति कहाँ कहाँ के भइरहेछ होइन, कहाँ कहाँ चाहिँ अब जनप्रतिनिधिहरूबाट कुनै ठाउँबाट जानी नजानी कामहरू पनि भइरहेको होला, त्यसलाई पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो होइन। र एउटा कृषि क्षेत्रको लागि, स्वास्थ्य क्षेत्रको लागि, एउटा बाटोघाटोको लागि, एउटा विपदको लागि होइन, राम्रोसँग चाहिँ तपाईँको जिम्मेवारी ढङ्गले अगाडि बढ्नु पर्यो होइन। त्यो बढिरहँदाखेरि राम्रो हुन्छ। जस्तो हाम्रो सुनापति गाउँपालिकाकै कुरा गर्दाखेरि एउटा केउरानी बस्ती भन्ने छ होइन, अघि पछि के पनि कुरा उठ्दैन होइन।
हजुर। हो, हो,
अब पहिरो जानु थालिसकेपछि, अब पहिरो गइसकेपछि अब पत्रकार मित्रहरू ठुल्ठुलो क्यामेरा लिएर आउनुहुन्छ, अनि त्यस पछाडि के भन्नुहुन्छ, प्रश्न के सोध्छ, स्थानीय सरकारले के गर्यो भन्छ होइन।
हो,
स्थानीय सरकारले त सकेको आफ्नो स्रोत साधन अनुसार गर्ने हो, अनि उहाँहरूको इच्छा आकाङ्क्षा चाहिँ तपाईँको घर बनाइदिनु पर्यो, जग्गै सार्नु पर्ने छ, त्यो त राज्यले गर्नुपर्छ होइन।
हजुर।
त्यसको प्रक्रियाहरू जटिल छ होइन। हामी चाहिँ तपाईँको त्यसको लागि लागिरहेको हुन्छ, तर स्थानीय सरकारले के गरेन भन्ने कुरा हुन्छ। तर त्यस्तो कुराहरूमा चाहिँ त्यो पहिरो गएको बेलामा मात्रै होइन, अघि पछि पनि के कस्तो भइरहेछ भन्ने खालको सञ्चार माध्यमबाट पनि अब यहाँ स्थानीय रूपमा मात्रै होइन कि प्रदेश र सङ्घ सरकारसम्म पनि अलि मिडियाहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनि अध्यक्षज्यू, अब आगामी दिनमा चाहिँ सुनापति गाउँपालिका र हजुरको रेडियो बिच चाहिँ यो सहकार्यलाई कसरी अझ प्रभावकारी बनाउन चाहिँ यो के अरे सकिन्छ होला, के छ?
त्यो त सकिन्छ, किन नसक्ने भन्ने कुरा छैन।
हजुर।
मुख्य कुरा त यहाँ कतिवटा रेडियो छ होइन, त्यो रेडियो सबै चाहिँ एउटा खालको टिम मिलेर होइन, त्यो रेडियोले चाहिँ सञ्चार माध्यमबाट गर्नु सक्ने कामहरू के के हो होइन, पालिकासँग पालिकाको एउटा चुनौती कुराहरू के छ, सम्भावना कुराहरू के छ होइन, त्यो चाहिँ एउटा निष्पक्ष ढङ्गले जोडिराख्यो भने सम्भावना धेरै छ, राम्रो हुन्छ।
अब चाहिँ अध्यक्षज्यू, रामेछापका नागरिक जो अहिले रेडियो पनि सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँको केही सन्देश छ, केही भन्न चाहनुहुन्छ हजुरले?
यहाँ रामेछाप एउटा हजुरको रेडियो मार्फतबाट जुन अहिले हामी चाहिँ कुराकानी भइरहेछ सुनपतिको विषयमा, म जनप्रतिनिधि हैसियतले सम्पूर्ण नागरिक आदरणीय एउटा जिल्लावासीहरू, सुनपतिवासीहरू, जुन खालको जुन सुनापति गाउँपालिकाले जुन हाम्रो कार्यकाल पनि अब 8-9 महिना बाँकी छ, जति पनि हामीले काम गरेका छ त्यो कामहरू मैले अघि नै भनिसकेँ र अरू सम्पूर्ण नागरिकहरूलाई पनि यो रेडियो माध्यमबाट रेडियोको कार्यक्रमहरू पनि सुन्दाखेरि राम्रै हुन्छ भन्ने म सुझाव सल्लाह दिन चाहन्छु।
हजुर। हजुर। हुन्छ अध्यक्षज्यू, अब जाँदा जाँदै तपाईँको विचारमा हजुरको रेडियोले चाहिँ रामेछापको सामाजिक, सांस्कृतिक र विकास यात्रामा चाहिँ कस्तो योगदान पुर्याएको छ जस्तो लाग्छ हजुरलाई, र आगामी दिनमा चाहिँ यसले कस्तो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ होला?
होइन, मैले भनिसकेँ, भूमिका निर्वाह गर्नलाई त एउटा धेरैवटा रेडियोहरू छ होइन। रेडियो सञ्चारले पनि अब चाहिँ तपाईँको
हो, सञ्चार क्षेत्रको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला भन्न खोजेँ मैले विशेष गरी।
त्यो भूमिकालाई त तपाईँहरूले कसरी गर्नुहुन्छ होइन?
हजुर।
अब त्यो त हामीले त राम्रो गरोस् होइन। एउटा अहिलेको जमानामा त एउटा सञ्चार क्षेत्रै हो होइन, त्यसले अलि राम्रो चाहिँ अगाडि बढोस् भन्ने कुरा हो। त्यसमा चाहिँ अब रेडियोको कुन जुन पत्र पत्रिकाहरू होइन कसरी अगाडि बढ्छ, त्यसको बढ्नको लागि चाहिँ हामी बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर। सुनापति गाउँपालिकाले आगामी अब थप 5 वर्षको लागि चाहिँ केही विकासको मुख्य प्राथमिकताहरू निर्धारण गरेको अवस्था छ छैन अध्यक्षज्यू?
छ त्यहाँ एउटा चाहिँ मैले रोजगारीकै कुरा गर्दाखेरि
हजुर।
गाउँघरमा बेरोजगार भएको आम दिदीबहिनी दाजुभाइहरूलाई थाङ्गा सिकेर थाङ्गा तालिमहरू दिइरहेछ, उत्पादन गरेको पनि हामीले पालिकाले जिम्मा लिएको छ होइन।
हजुर। ए हजुर।
गलैँचाको कुराहरू, ल तपाईँहरू घर घरमै बुन्नुहोस् अथवा टिम मिलेर टोल मिलेर बुन्नुहोस् होइन, त्यसको लागि हामी उत्पादन गर्नुहोस् र हामी बजारसम्म पुर्याउने जिम्मा हामी लिन्छु भनेको छ। त्यो मात्रै होइन, तर त्यो चाहिँ हाम्रो के छ भने भोलिको दिनहरूमा त्यो सुनपतिको एउटा तालिम दिने एउटा रोजगारको मात्रै कुरा होइन। यो चाहिँ एउटा कुरो के छ भने दीर्घकालीन एउटा आर्थिक समृद्धिको लागि होइन।
हो।
हामी चाहिँ एउटा कुरो के छ भने सुनापति गाउँपालिकाले आफै उत्पादन गरेर आफै चाहिँ बजार खोजेर चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने, चाहे जर्मन, चाइना होइन, अब जुन इन्डिया भयो होइन, हरेक देशहरूमा चाहिँ हामीले बजार खोजेर चाहिँ डाइरेक्ट हामीले एक्सपोर्ट गर्न सक्यो भने सुनापति गाउँपालिकाको एउटा चाहिँ बेरोजगारीहरूको लागि पनि अहिले 1000 कमाउने ठाउँमा 2000 कमाउन सकिन्छ।
हजुर।
र हामी सुनापति गाउँपालिकाले पनि दीर्घकालीन रूपमा आर्थिक रूपमा हामीले धेरै उपलब्धि गर्न सकिन्छ।
हजुर।
र अर्को कुरा के छ भने हामी सुनापति गाउँपालिकाले 1 मेगावाट विद्युत उत्पादनको लागि, सौर्य ऊर्जा उत्पादनको लागि हामी अहिले काम सुरु गरिरहेको छ। त्यो चाहिँ पालिकाको 51% र एउटा चाहिँ कम्पनीको 49% साझेदारीमा यी कामहरू भोलि सुनपतिको लागि एउटा उदाहरणीय कामहरू चाहिँ गर्ने र एउटा पर्यटनलाई एउटा थप चाहिँ यो हामी 2083 भ्रमण वर्ष घोषणा गर्ने र त्यो चाहिँ एउटा खालको पहिला 108वटा माने चाहिँ चिनको तिब्बतमा बनाएर छ, त्यहाँबाट दोस्रो भुटानमा बनाएर छ, अहिले तेस्रो विश्वभरिको तेस्रो चाहिँ हाम्रो नेपालको यो रामेछापको सुनापति गाउँपालिकामा बनाएको छ।
हजुर। हजुर।
त्यसको लागि प्रचार प्रसार होइन, भोलिको लागि पर्यटनको विकासको लागि चाहिँ प्रवर्धनको लागि चाहिँ हामी यो झन्डै यो मङ्सिर पहिला हप्तातिर हामी चाहिँ सुनापति 2083 भ्रमण वर्ष र अनि एउटा सुनापति महोत्सव गर्ने हिसाब किताबले हामी स्थानीय जनप्रतिनिधिहरू लागेका छौँ।
हजुर। हो, हजुरले भर्खरै भन्नुभयो विशेष गरी अबको प्राथमिकताहरू। अब त्यो प्राथमिकता हासिल गर्न चाहिँ स्थानीय सञ्चार माध्यमले के के गरिदिनु पर्यो, कस्तो खालको सहयोगको अपेक्षा छ ल भनिदिनु त हजुरले अब।
सहयोग त त्यसमा एउटा कुराहरू के हुन्छ भने सरकार जनप्रतिनिधिहरूले धेरै काम गर्नु चाहेको छ, गर्छु भनेर आएको हुन्छ होइन, तर भए पनि सबैतिर ध्यान पुग्दैन होइन।
हजुर। हजुर। हो।
धेरै कुराहरू छ तपाईँको यहाँको चाहिँ तपाईँको स्थानीय रूपमा उत्खननको कुराहरू, तपाईँको सम्भावना त्यहाँ फलाम खानी छ होइन, कुनै ठाउँमा चाहिँ तामा खानी छ होइन, कुनै ठाउँमा ढुङ्गा खानी छ होइन। यस्ता यस्ता चिजहरूलाई पनि एउटा कुरा के छ भने त्यसलाई एउटा चाहिँ सञ्चार माध्यमले पनि एउटा चाहिँ खोजी नीति गरेर चाहिँ होइन, त्यसलाई एउटा चाहिँ एउटा सबै पालिकाहरूको एउटा जनप्रतिनिधिहरूको ध्यान केन्द्रित गर्ने हिसाब किताबको त्यस्तो नयाँ नयाँ चिजहरू पनि जुन पालिका चाहिँ जनप्रतिनिधिहरूको ध्यान पुगेको छैन त्यो ठाउँमा त्यस्तो त्यस्तो नयाँ उदाहरणीय कामहरूमा होइन, भोलिको लागि एउटा चाहिँ पालिकाको लागि एउटा जिल्लाको लागि एउटा नयाँ नमुना आर्थिक रूपमा समृद्धिको लागि चाहिँ त्यो कुराहरू चाहिँ यो मिडियाहरूले अनि सञ्चार माध्यमले त्यो कुराहरू चाहिँ एउटा एकाअर्कामा चाहिँ होइन एउटा मिलेर चाहिँ गर्यो भने एकदम राम्रो हुन्छ।
हजुर। हजुर। हस्, ल हुन्छ अध्यक्षज्यू, हजुर व्यस्त भएर पनि हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
ल ल, तपाईँको हजुरको रेडियोलाई पनि सुनापति गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना गर्न चाहन्छु।